भाडा माफ गर्नको लागि घरबेटीसँग कुरा गर्न जानु पर्ला अब। नमस्ते घरबेटी बा। नमस्ते नमस्ते, ठानुवा बाउछा, बस बस। हस् हुन्छ। अनि बाउछा के भन्न आयो? अनि घरबेटी बासँग थोरै सानो एउटा सल्लाह गर्नु थियो। गर न सल्लाह गर, म छँदैछु, सल्लाह गर, बसौँला हामी, सल्लाह गरौँला। आजभोलि कोरोनाको कारणले, लकडाउनको कारणले कमाइ गर्नु पाएको छैन र फेसबुक सबै अन्त अन्त पनि दिइरहेको छ, घरबेटीहरूले चाहिँ कोठा भाडाहरू माफ गर्ने एक महिनाको लागि दिनु नपर्ने भनिरहेछ, त्यही हजुरले के गर्नुहुन्छ भनेर चाहिँ सल्लाह गर्न आएको हजुर। त्यस्तो हुँदैन बाबु, त्यस्तो हुँदैन, त्यस्तो हुँदै हुँदैन, भाडा माफ गर्ने कुरो त हुँदै हुँदैन। हाम्रोमा त भाडा माफ गर्दै गर्दैन। किन भन्दा अघि पछाडि तिमीहरू दिउँसभरि काममा जान्थ्यौ र रातमा मात्र बस्थ्यौ, अब त दिउँसो पनि बस्छौ रातमा पनि बस्छौ र यो टाइममा त तिमीहरूले त बरु भाडा डबल दिनुपर्छ जस्तो लाग्छ। हँ?